वाङाङ त हौ देचमाकी मल आइसो मान्यो छे टोपाङ जाते दिसुम्पाङ जाते वा नि आन्डेङ याकङ वा नि मखन सेलले अभाव छे ढाखाराकी खसरिङा ढुलो सरी मलाई पिना वा नि। हेलो नमस्ते साथीहरू, सेवा, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पुरा आशा अनि विश्वास र भरोसाका साथ आजको न्यू डे न्यू भिडियोलाई स्टार्ट गरौँ साथीहरू। अनि सम्पूर्ण मेरो श्रोता साथीहरूलाई आज नयाँ भिडियोमा स्वागत छ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि श्रोता साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, नयाँ साथीहरूले यति हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोलाई स्टार्ट गरौँ। अनि आज पनि म यसरी घरबाट बाहिरबाट भिडियो चाहिँ स्टार्ट गरेँ, किनभने म बाहिर आएको छु। अनि आज चाहिँ मुड एकदमै खराब छ होइन, जे छ त्यही मैले भिडियो बनाइदिएको अनुहार। अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्दाखेरि यसरी कुचो बारीमा आइसकेको छु, हो कि होइन? कुचो बारीमा आइसकेको छु। अनि यो कुचो बारीमा चाहिँ के गर्नु भनेर के नै गर्नु छ र, अब कुचो फार्न आएको म चाहिँ। अस्ति नै योभन्दा अगाडि पनि मैले कुचोको फारेको देखाइरहेको थिएँ तपाईँहरूलाई, अनि त्यो चाहिँ फारिसकेको थिएँ। अनि फेरि म एक ठाउँको अहिले म कुचो फार्न आएको छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। के गर्नु साथीहरू, जति अब काम जति गऱ्यो उति नै होइन, जति दुःख जति काम गरे पनि दुःख त त्यही नै हो, जति गरे पनि पुग्न त नपुग्ने हो। तर पनि अब मान्छेको जिन्दगी बाँचुन्जेली त केही त गर्नै पर्छ होइन, गरेर अलिअलि त कमाउनै पर्छ, काम गर्नै पर्छ। त्यही नै हो मेरो भन्ने विचार, सोच विचार चाहिँ यही हो। अब म कुचो फाट्छु साथीहरू, म कुचो काट्नेतर्फ लागे है नि, लै बढी लै लै बढी लै।
एकछिन ल भयो।
ए एकछिन ल भन्दै गर्नु त भएन नि हौ छोरो।
म यसरी देखाउँछु ल, यसरी यस्तो चाहिँ देखिन्छ नि,
ल कसरी देखाउनु अब त्यसरी देखाउनु।
उभिएरै देखाउँछु तपाईँलाई त। बसेर गरिदिन्छु तपाईँलाई।
बेलुकाको 5 बजिसकेको छ होइन साथीहरू, 5 बजिसकेको। अनि म चाहिँ अहिले पनि कुचो बारीमै छु। सो कुचो चाहिँ मैले यतिनिर फारेँ हो, ऊ तल त्यो कोलादेखि मुनि त्यो ढलेको रुख छ नि हो, त्यहाँदेखि यतिसम्म ल्याएको हो। अब आउन पनि ढिलै आएको, अनि यस्तो एकदमै पसिना खलखल। अब त गर्मी लागिसक्यो नि त हौ साथीहरू, त्यही त अब वैशाख पनि आइहाल्छ। अनि यहाँनिर कति ठुलो रुख छ यसरी, यो चाहिँ आँपको बोट हो। यो आँपले कति धेरै पछि फलाउने छ। I love you so much. ओ यहाँनिर घाम चाहिँ डुब्न लागेको छ साथीहरू होइन। अनि म चाहिँ यसरी नै निराश पारामा एक्लै काम गर्दैछु, विरक्त लाग्दै। केही छैन हौ साथीहरू होइन, जति नै विरक्त लागे पनि, जति नै दुःख लागे पनि के गर्नु, के चाहिँ गर्नु सक्छु र म रुँदै कराउँदै हिँड्न पनि। यस्तो घरिघरि त रुन मन लाग्छ, यस्तो झोल्कामा चिच्याएर कराएर रुन मन लाग्छ, तर त्यो गर्न हुन्न नि त होइन साथीहरू, इज्जतको सवाल छ यहाँ। यो चाहिँ खोल्सी छ, यो चाहिँ बर्खा सिजनमा कस्तो बग्छ, बग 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 बग्छ होइन। म त यसरी कट्टु लगाएर आएको, त्यही पनि के गर्नु होइन साथीहरू।
म पनि कति लागेर आएको
के लगाएर आउनु भएको रहेछ र?
कति।
म चाहिँ मेरो सानोसँग हो, सानो पनि एक्जाम दिएर आयो, अनि सानोलाई पनि लिएर आएको। ए काम मेरो सानोको चाहिँ एक्जाम चलिरहेछ र पनि। अनि यहाँनिर चाहिँ यो फल फलिरहेछ, यो चाहिँ चराहरूले पछि खान्छ होइन। चराहरू अब चैत अन्तिम अन्तिमदेखि आउन थाल्छ। यो रुखको फल खाने चरा चाहिँ हलेसो क्या साथीहरू, चिन्नुहुन्छ तपाईँहरू हलेसो? हलेसोहरू कति धेरै आउँछ। अनि यो रुखको यो पाकेपछि खानु आउँछ चैत अन्तिममा अनि वैशाखसम्ममा तल मधेसदेखि आउँछ क्या यो हलेसो भन्ने चिजहरू चाहिँ। अनि त्यहाँदेखि पहाड चढ्दै चढ्दै आइजान्छ तिनीहरू चाहिँ। अनि कति चाहिँ यहीँनिर बिच बाटोमै कति मान्छेले मारेर खान्छन्। सो त्यही नै हो साथीहरू। लु मलक नास यावा चाहिँ खिम ए लाम वाङाङ त हौ देचमाकी मलक आइसो मान्यौ छे टोपोङे हो, देचमा आइसो मान्यौ छे टोपोङे हो, पैसा नेउ छे टोपोङे हो। तर चाहिँ कहिले काहीँ आइसोमा जित्ता ममुड्या वा नि मलक आइसोमा आनिमा डिसुम्पाङ जाते डिसुम्पाङ जाते वा नि आन्डेङ याकाङ वा नि मखन। तर छे कर्रया अगाडि अगाडि बरैलीमा किन कामामा दोट उन्नी कामामा किन सेले हिमाकी खिम खाट्ने यावाची देचमाकी हान आधी आइयङ डाकाङ आधी पानी याकाङ I record मुङ्गो छ। उनका मिनगाङा ठिकै छ होला। अनि मकै चाहिँ आन काउडा चाहिँ ओन्डा मलिसा दिसा आन काउडा चाहिँ भर्खर ओन्डा हो। आज झरिटाकी पाक्टुम चम्काउ ओन्डा खेटा खाँदा वाट्नी मकै खाची छ। अनि वाट्नी सेले खाची नाम वाङ खायाङ। अनि उयो चाहिँ म सेले खाची जम्मै बारी डाक्ने छे सेले खा मना पाक्दा किन मुमा चामान त आइदोङ डाकाङना सेलले अभाव चाहिँ ढाखाराकी खसरी धुलो सरी मलाई पिना वानी खन्किन आइदोङ डाकाङना सेलले चाहिँ मान हिप्दामा होला नि यङ येन का। तर उन्डा उन्डा ना अब उन्डा उन्डा भक उन्डा उन्डा मैयाङ ओचिना हिउम चम्ने नाङ निकिना हो हिउम यम चम्का। अनि ढो ढानी चाहिँ निकै बाखेन वाची मौ याङ क्या उडो ढो ढोको छुमाला जङ्गल टखाम यम नियावाची आनखाब्रान चाहिँ छुमाला जङ्गल छ युङ क्या छुमाला जङ्गल नि छुमाला झोराला सङटाङला जङ्गल नि पानी सङटाङला को छुमाला सङटाङला दे नि बाखेन वाची म याङ मोको चिना वानी कि रोमाची को कोम्बिना छुवा नि अचु पोछिनै माको अयवा खुडुम खुडुम निकिना अवा सुरुप रो होटुम भन्न आन्ज्यान्दा तागत लागालिएला दिएछ माकी। अनि यङिन वान लिर
माम कति
अय्यो लु यावा चाहिँ मलग आइ चाहिँ ओनिए कुराकानी आनको ओडाङे टुम गई मुम्ने हानका खिम चाहिँ खाटमा हान खिम खाटमा किन कोक खान मुमा चामा डोट। अनि दे चमाकी कामा मुन पछि न आइसोमा का धुलो सरी खाटमा कि वाचाकमा डो चाक वाछे माडो आनका उगाउदा आन आयो आयो रेकर्ड चाहिँ ओडाङेका ओडानी हाँसिन चिन्ने भिडियो जम्मै सा डेमका जाना टचौम जम्मै सा लाइक कमेन्ट सब्सक्राइब मेटाङ वाङ नङ ओन गोर्सम्म रेकर्ड डेमका जाना टचौम जम्मैलाई बर्थडे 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 धन्यवाद मुरी मुरी नि यङ याङसा। फेरि अर्को भिडियो दामाङको लेन छिन्टु टाङा नि यङ याङसा खाराङ बिदाली साङ ओने।